आवाज आउँछ हाइवेमा भन्दैछ अहिले आशा दिदी। मैले चाहिँ यहाँनिर फोटोसुट पनि गरिसकेँ। अब चाहिँ ब्याक टु कालिम्पोङ। स्काई वक है, अनि यता साइडमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले।
अन्त मात्रै पुग्छ सिँढीमा त।
हेर
लु बहिनी, टोटोमा टोटोको
10 रुपिस।
टोटोमा हिँडेर जाउँ।
होइन हौ।
टोटो हामीले चलाउनु दियो भने त लान्थ्यो।
लु खै
अन्त टोटोमा चलेर फोटो खिचिहालौँ न त अन्त।
ल
हो र, दिँदैन होला, पैसा लाग्छ होला चढ्नु पनि।
अँ टोटोमा खिचिहाल्नु।
घाम भयो भने चाहिँ राम्रो हुन्छ नि त।
घाम भयो भने चाहिँ फोटो राम्रो हुन्छ है।
अँ, डब्लिङमा त त्यसै राम्रो नि।
होइन, कस्तो राम्रो भएछ हौ। त्यो पहिला थियो नि, खै त्यो चाहिँ, त्यो पहिला थियो नि एउटा।
हेलो, हजुर,
कहाँ गएको?
ए हामी ड्रिम भ्याली डब्लिङ रियोन घुम्नु।
पो छ त। अन्त घेवा घेवा छ नि हौ मरौ।
ऊ त्यो माथिको हो।
ऊ माथि चाहिँ स्काई वक पनि रहेछ हो। ड्रिम भ्याली रहेछ है, ड्रिम भ्याली डब्लिङमा चाहिँ गएको हामी घुम्नु।
बुधबारी
यो चाहिँ नोकडाँडा, पारमेन, बुधबारे, ऊ पर बुधबारे बजार सबै देख्दो रहेछ यहाँबाट।
सबै देख्छ।
अन्त खै हामी उकालो कताबाट जान्छ? लु अब हामी जानुपर्ने कता?
बोजूको त 70 वर्ष पुग्यो, काटेन भन्दैन।
अनि निकै निकै नमस्कार फुपू।
नमस्कार। हेर के जमाना आयो, डब्लिङमा टिकट काटेर जानुपर्ने।
अब यो त उल्टा जमाना भयो नि, अब तपाईँले सोच्नु होला टाढो जानु परेन, डब्लीमा टिकट काट्दा यताको पैसा यतै बस्यो नि।
डब्लिङमा पनि टिकट काटेर घुम्नुपर्ने के जमाना आयो।
अन्त त
यता
मम्मीले के भन्नुहुँदैछ?
मधेस।
5 वर्षै आउँछ, म जहिले पनि बस भन्छ।
मजा आउँदैछ है।
हामी चाहिँ मजा आउँदैछ। हामी चाहिँ अब चाहिँ घुम्नुको लागि रेडी भएको है।
काम
चस्मा सस्मा लगाएर चाहिँ हामी चाहिँ
पछाडि बोजूहरू पनि आउनु हुँदैछ हो।
क्या दामी है, क्या राम्रो रहेछ हौ हाम्रो डब्लिङ। माइत गाउँको छेउमा,
मेरो माइत गाउँमा भन्दैन।
माइत घरकै छेउमा।
कहाँ गएको? उकालै उकालै।
माथि स्काई वक जानु हुँदैन अरे मम्मी है, बस्नुहोस् ल।
सक्दिनँ।
अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ डब्लिङ रियन के भ्याली पो भन्यो, ड्रिम भ्याली, त्यहाँनिर चाहिँ हामी चाहिँ स्काई वकमा जाँदैछौँ।
बुहारी हो, बुहारी हो।
ए हेर्नुहोस् है, ए देख्नु सक्नुहुन्छ स्काई वकमा चाहिँ चढ्दैछु। दामी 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 है। तपाईँको पनि गरिदिन्छु, तपाईँको पनि गरिदिन्छु नि ल।
फोटो चाहिँ खिचिहालौँ।
खिचिहाल्नु न फोटो चाहिँ, हामी चारजनाको खिचौँ कि होला नि, ए तिनजनाको चाहिँ। ल हेलो, गुड मर्निङ। अहिले चाहिँ म कहाँनिर आएको छु भन्दाखेरि चाहिँ डब्लिङ है, ड्रिम भ्याली रियोनमा चाहिँ आएको छु। यहाँनिर चाहिँ एउटा स्मल स्काई वक पनि रहेछ। अनि यता साइडमा चाहिँ तपाईँहरूले हेर्नुहोस् कस्तो राम्रो बुधबारे बजार, नोकडाँडा, माथि नोकडाँडा झिल, पार्मेन है, यति राम्रो देखिने। अनि यो चाहिँ नयाँ अब भर्खरै भएको रहेछ है, तपाईँहरू पनि आएर भिजिट गरिदिनुहोस्। त्यहाँ पर चाहिँ पहिला नै थियो, हामी पहिला पनि आएको थियो, तर यहाँ चाहिँ आएको थिएन। यो चाहिँ हामी फर्स्ट टाइम हो है, एकदमै राम्रो लाग्यो। अनि तपाईँहरूले यो स्काई वक, स्मल स्काई वक है, अनि यता साइडमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो भ्युजहरू देखिने है। मेरो पनि फर्स्ट टाइम हो, मेरो चाहिँ माइत घर चाहिँ मेरो चाहिँ गिटाक्लिङ है, बुधबारे हो। अनि आज चाहिँ एकछिन यहाँनिर म भिजिट गर्न आएको थिएँ, एकदमै राम्रो लाग्यो। तपाईँहरू पनि आएर भिजिट गर्नुहोस्। Bye, take care.
तिमी यो जान्नेसँग बस गर न। जान्ने एक्लै
मजाले भिडियो गरेँ कि त फोटो पो गरिदिनु भएछ हौ।
यो चाहिँ यहाँ डब्लिङको जिप लाइन ऊ परसम्म।
ल आउनु, केही पनि हुँदैन। अनि यो तलको चाहिँ साइक्लिङ रहेछ है, यहाँनिर चाहिँ जिप लाइनहरू पनि रहेछ, साइक्लिङहरू पनि रहेछ हो। तर मैले चाहिँ गरिनँ, मलाई चाहिँ डर लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब जाँदैछौँ स्काई वकमा फोटोसोटो खिचेर चाहिँ अब चाहिँ लागेको पल्लोपट्टि त नजाउँ होला हौ। राम्रो बरु। तिमी कहाँ बस्ने भन्ने?
म त ऊ परै जान्छु नि, टिकट काटेको छु।
हजुर हजुर, होइन उता यता पनि जानुहोस् न।
उतै जाने?
लु भन न के।
ए हामी चाहिँ पुरानो डब्लिङ गएको अब
पुरानो डब्लिङ गएको। अब चाहिँ यहाँ माथि हो, हेरिदिनुहोस्, यहाँ चाहिँ रुखमा चढ्नु पाउँछ यस्तो यस्तो। हामी चाहिँ अब यहाँ माथि कहाँ गएको भन्दाखेरि चाहिँ रुखको त्यहाँनिर चढ्नु गएको, माथि सेल्फी यसमा फोटोहरू खिच्नुको लागि चाहिँ गएको है।
यहाँनिर हेर्नु सक्नुहुन्छ, यस्तो राम्रो राम्रो उहिलेको
कस्तो राम्रो आम्मामा, उहिलेको है योहरू सबै डोकोहरू भयो। यो केहरू हो, मान्द्रो अरे के हो के के हो, उतलो हलो जातो जुवा ओख्ले मोस्ले।
उहाँ यो जातो हलो,
ऊ यता हेर्नु सरङ्गी रहेछ, थुन्चे रहेछ, अन्त के के हो जानिनँ मैले पनि कतिवटा त
यो त हेर त, यो त अब हामीले देखेको, अबको नानीहरूले कहाँ देखेको,
कहाँ देखेको छ त। ए यस्तो दामी रहेछ है।
नानीहरूलाई चाहिँ देखाउनु।
अन्त यहाँ चाहिँ यो टोटो पनि छ, टोटो पनि चल्दो रहेछ हाम्रो डाब्लिङमा चाहिँ, टोटो पनि रहेछ है। त्यति चाहिँ भन्नु न। ल अब हामी चाहिँ माथि जाउँ, माथि सेल्फी फोटोहरू खिचौँ है। तपाईँको त एउटा पनि होइन त फोटो भिडियो होइन, भिडियो
अब यहाँ माथि ए भिडियो अब माथि ल,
आउनु है।
अब हामी माथि गएको।
ल
यहाँबाट चाहिँ
गरममा हेर,
हेर्न अब त्यसले उता यता हेर, यहाँ
यहाँनिर झुलामा बसेर यसरी खेल्दैछु पनि, कस्तो दामी है। ल आउनु नि हामी दुईजना। ल हामी चाहिँ यसरी बसेर हो यहाँनिर है झुला फोटो पनि खिचेको, प्लस हामी चाहिँ भिडियो पनि गर्दैछु। ए कस्तो मजा आयो। ल आउनु नि हामी दुईजना बसिहालौँ न। ल बाबा एउटा फोटो खिचिहाल्यो त। यहाँबाट चाहिँ 360 भ्युज देख्दो रहेछ। ए देखाइदिनुहोस् त कति राम्रो। ल बाबा फोटो यहाँबाट फोटो हुन्छ ल,
मिनी स्काई वक।
सिङ्गल पनि ल। ए जति पनि खाली भइसकेको छ नि। अब म रेडी भइरहेको छु मिनी स्काई वकमा गएर चाहिँ, त्यहाँबाट गएर चाहिँ अहिले क्लिक फोटो लभमा चाहिँ जाँदै गरेको नि ल बाबा खिच्दैन खिच्छौ खिचिहाल खिच्दैन। ओके ओके म जान्छु ल। ल अब चाहिँ म के गर्दैछु, यो स्मल स्काई वकमा चाहिँ गएर चाहिँ पर हाटमा गएर चाहिँ फोटो खिच्छु बसेर चाहिँ। होइन होस् म एक्लै खिच्नु पर्ने त्यसो भए। ल म चाहिँ बसेँ पनि हो, अब चाहिँ म फोटो खिच्छु। ल भयो ल आउनु नि खिच्दैन बाबा। ओके मैले चाहिँ यहाँनिर फोटोसुट पनि गरिसकेँ। अब चाहिँ ब्याक टु कालिम्पोङ। तपाईँ जाँदैन? मिनी स्काई वकमा गएर पर फोटो लभमा खिचेर पनि आउनु हुँदैछ।
पनि
होल डाब्लिङको यो भ्यू पोइन्ट पनि हामी घुमिसक्यो हो, घुमिसक्यो।
हामी चाहिँ निस्केको,
अब चाहिँ हामी निम्बोङतिर लाग्ने, कतातिर लाग्ने? ऊ हेर्नुहोस् न टोटो पनि कस्तो राम्रो है, डाब्लिङ चाहिँ यस्तो राम्रो भएछ। हाम्रोतिर चाहिँ टोटो पनि आएको छ। चाहिँ साइक्लिङ पनि हुँदो रहेछ, विदाउट टिकट चाहिँ नो एन्ट्री। हामीलाई चाहिँ डर लाग्छ गर्नु,
कितना करके टिकट?
हामी चाहिँ गर्दैन, डर लाग्छ, म त झन् पुरा डर लाग्छ।
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ गर्दैन, हामी चाहिँ जस्ट घुम्छ मात्रै। साइक्लिङमा पनि डर लाग्छ हो, त्यसमा पनि डर लाग्छ।
100। कितना?
बेनो
300।
जिप लाइनमा पनि हामी चाहिँ एक एकवटा टोटो चलाएर डाब्लिङबाट चाहिँ अब पर अर्को पुरानो डाब्लिङबाट चाहिँ नयाँ डाब्लिङमा जाँदैछ हो, भ्यू पोइन्टमा।
गएको हामी चाहिँ घुम्नु जाउँ।
ल जाउँ ल, अब स्टार्ट पनि गर्छु म चाहिँ हो।
ल त ल हेरौँ।
गएको ल हामी चाहिँ, बाई बाई गएको।
ल गएको है, अब घुमिसकेको यो।
हामी चाहिँ सबै घुमिसकेर चाहिँ फर्केको। अब हामी चाहिँ जाने।
अन्त यहाँनिर चाहिँ हामी चाहिँ यो देखाएर चाहिँ फोटो खिच्नु पर्ने छ।
यहाँ
यहाँनिर चाहिँ डाब्लिङमा चाहिँ यसरी जिप लाइनहरू पनि हुन्छ। ए तपाईँहरूलाई देखाउँदैछु हेर्नुहोस् है, यस्तो मजाले जिप लाइन पनि हुन्छ। ए हेर्नुहोस् है, ए यस्तो राम्रो। ए यो चाहिँ कफेर बजार, हामी चाहिँ कफेर बजार आइपुग्यो हो। यहाँनिर पनि घुम्न सक्नुहुन्छ, एकदमै राम्रो छ हो। यता लोलेगाउँ, I love Lolegaon हो। यहाँनिर चाहिँ टुरिस्टहरू यति बिघ्न आउँछ है। यहाँनिर बुद्ध पार्क पनि छ। टुरिस्टहरूको भिडहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै भिड, एकदमै भिड। अब यहाँबाट चाहिँ हामी कहाँ जाँदैछौँ? निम्बोङ जाँदैछौँ। यो बाटो चाहिँ एकदमै हाइवे यति साह्रो राम्रो छ हो। यो चाहिँ NH 717 हो, एकदमै राम्रो छ यो बाटोहरू। ए हेर्नुहोस् है, ए हाइवे चाहिँ यस्तो दामी छ है, के भन्नु ल तपाईँहरूलाई हो। यो चाहिँ निम्बोङ जाने बाटो, यहाँबाट चाहिँ अब सिलगढी बाख्राकोट सबै जान्छ है। ए यो टर्निङ पनि एकदमै राम्रो रहेछ हो। ए तपाईँहरूलाई देखाउँदैछु बाटो चाहिँ कस्तो छ भनेर चाहिँ। निम्बोङ जाने चाहिँ एकदमै राम्रो छ है।
यो बाटो चाहिँ नेपालको घर
यहाँबाट
यहाँबाट चाहिँ सनराइज घाम हेर्नु पनि जानु सक्छ है, झन्डी डाँडा।
जाने बाटो।
यो बाटो चाहिँ कहाँ पुग्छ? सिलगढी।
सिलगढी यो बाटो चाहिँ। ए हामी चाहिँ चारजना, म, मिस्टर, यहाँ पर ए भाउजू, यहाँनिर चाहिँ मम्मी, हामी चाहिँ जाँदैछौँ। अब त हामी निम्बोङ पनि पुग्नु पुग्नु आँटेको छ है साथी हो। यसरी जाँदैछ है। आज त वेदर पनि एकदमै राम्रो, के भन्नु र, साह्रै गरम पनि भयो। हामी चाहिँ डब्लिङहरू पनि सबै घुमेर चाहिँ अब चाहिँ जाँदै गरेको है। ए मिस्टरले नै ड्राइभ गर्नुहुँदैछ।
सबै डब्लिङ आएको यो गाडी।
मैले गर्छु भन्दाखेरि त दिनु पनि भएन हो, त्यसले गर्दाखेरि चाहिँ जाँदैछ हामी चाहिँ। मजा आउँदैछ है, मजा आउँदैछ।
दामी नि हौ।
यस्तो दामी बाटोमा है, यस्तो दामी
दामी नि हौ बाटो है। त्यही त,
अँ, यस्तो राम्रो बाटोमा।
बाटोमा हिँड्नु पाउँदाखेरि चाहिँ अन्त
अँ, तिमीहरूको कालिम्पोङमा त हिँड्नुपर्छ नि मोरीमोरी।
यस्तो बाटो त छैन त हाम्रो कालिम्पोङमा त। मरिमरि हिँड्नुपर्छ नि हाम्रो घरहरू त है।
हो त।
हिजो बाबाजीले पनि हाम्रो त धुलो आउँछ र मात्रै नानी रोडकै छेउमा घर त साह्रै सजिलो छ भन्ने नि हौ मलाई त। बाबाले पनि अँ नि हौ है बाबा भन्ने नि हौ।
तोपखानामा हिँड्नु।
जाँदैछौँ हो हामी चाहिँ, अब चाहिँ पुग्नु लागेको हो।
त्यो
ए यो ब्रिज पनि सेलरोटी ब्रिजभन्दा कमी चाहिँ छैन है साथी हो, हेर्नु है यस्तो दामी छ है यो ब्रिज पनि।
तिमीहरूको कालिम्पोङभन्दा दामी छ हौ हाम्रो यहाँ।
दामी छ, दामी छ। ए हामी त दामी छ भन्दैछु।
स्विजरल्यान्ड जस्तै हो,
अँ,
त्यसै स्विजरल्यान्ड हो क्या है साँच्ची नै।
हो त।
धुपीघारी त्यस्तै दामी हो, शिलङहरू गएको जस्तै पो भइसक्यो। रोड हेर्नुहोस् रोड, आमामामा के दामी। यतिको रोड चाहिँ फिल भइरहेको छ नि हौ, पोखराहरू गएको जस्तै हुँदैछ।
काश्मीर गएको जस्तो फिल भएको।
तपाईँको फेभरेट हो, म त होइन नि त।
तैँले कोठा चाहिँ कतिको सफा राखेको छस् भन्न, जहिले लुगा फुवाएको देखेको मैले।
म त कस्तो मिलाउनु पर्छ त अन्त।
के जाति अरे?
कोठा ए सफाइ रहेछ है, त्यसो नभन्नु।
जहिले होइन लुगा नि।
त्यसो नभन। सबै कुरो दिदीले नै गराएर बोल्नु सकेको कुरा
होइन
हो कि
नगराएको।
हो कोही हो
रिगै।
हामीले नपढाएको भएदेखि नहुर्काएको भएदेखि बोल्नु पाउँथ्यो बिमलाको आमा भन है, हो कि भन अन्त।
अरे तपाईँले कहाँ हेर्छ अन्त? अन्त मैले चाहिँ अन्त पढाइन चाहिँ भनेको छु र है सेमा।
अहिले मैले नपढाएको भए त्यति बोल्नु सक्थ्यो?
ला
हामी अनपढ पोथाको निका।
किन पढाएको
होस् भन्दिनँ है, मासु फेरि फोन गर्दैन भोलिदेखि,
अबुई
होइन, भिडियो हो नि त बहिनी, यो त भिडियो
साह्रो छ त। कहाँ भिडियो हेरेर यो त युट्युबर है सेमा,
युट्युबहरू भिडियो हो नि त।
युट्युबर भन्दैछ एक बोतल मात्रै हो।
अब आउनै आउनु जबरजस्ती भनेर काकाले पनि लिएर गएँ होइन, गएँ। गएपछि फेरि स्टेज देखेपछि कुरा चलिहाल्छ।
अँ, देखेँ मैले।
अन्त त कस्तो गर्नु त, अन्त त हो त अन्त।
बिमारी सिधै खाएर गएको मान्छे एउटा डान्स गरेर आएँ हो।
तर
त्यहाँदेखि
अँ, देखेँ।
हामीलाई त भनेन, हामी त कता कता गर्लगै जान्छ
दुधेमा बिचरा त्यो अर्को काका भएको भए त भन्थ्यो होला नि, अब त्यहाँनिर दुधेमा 4 तारिक भयो
दुबई पो जान्छ अरे भन्दैन त।
होइन। हाम्रो काका गयो त माथि, असु दादाको बाबा गएको थियो त काका।
गयो गयो त। म त गइनँ, दुधेसम्म गएन फेरि। मेरोमा टुरिस्ट भएको थियो त्यति बेला नि फेरि पुरा
ए
अँ, होइन, ठिकै छ त अन्त।
हामी जाने नि दाजु, जाने बेला थियो कि टुरिस्ट थियो कि गएन।
ए तपाईँको चाहिँ टुरिस्ट थियो? ए
त्यही
ठिकै छ।
अँ
भएर मैले नै बन्द गरिदिएँ सबै। टुरिस्ट थियो, अब म गएन भने जाने उनीहरूलाई कसले चिन्छ, कसले चिन्दैन मलाई, होइन?
अँ, ठिकै छ।
त्यही भने अन्त।
एकजना चिनेको
मजा मात्रै गरेको नि मलाई अब त्यो हेर्दा कहाँ पर्छ।
ए उयो चाहिँ गयो होइन, उयो चाहिँ गयो तपाईँ त्यो गङ्गाउँ चाहिँ गयो।
दुधे उयो दलको गएँ
परे गङ्गा छ्यामघरि गइआएको दलको
हामीलाई पनि ग्रुपमा त एड गरेको थियो। अँ गङ्गा छेमाहरू गयो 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 पराइले।
रातोतिर भएन पनि छोडेर आएँ।
अँ, आरएसहरू यति बेला राखिदिएकोले, भैँसीको मासु राखिदिएकोले
हामीलाई त कस्तो राम्रो गरेको त्यहाँको मान्छेले त।
एउटा केटीले बहिनीले बिहा बनाएको थियो
त्यो जुन त्यो लोसार गर्ने मान्छेले त नि हामी यहाँबाट जानेहरूलाई चाहिँ एक बोतल आरएस तल त्यो टोइलेटमा
कस्तो राम्रो गरेको अरे।
होइन, राम्रो भिडियो गरेको थियो त।
त्यहाँदेखि।
रुकिरहेको थियो त।
त्यहाँ मान्छे झारेको हौ, त्यो उयोलाई, त्यो दाजुलाई झारेको। अन्त बहिनी कुदा न, मैले गाडी कुदाउनु थाहा छ कि बहिनी हेर्न म पनि हाइवेमा कुदाउँको, कुदा न बहिनी गाडी हेरेको हुन्छ म कुदाउँछु नि भनेर चाहिँ बात मारेको।
उसले पनि गाडी कुदाउने नि।
अँ कुदायो उसले पनि अहिले।
उसले त कुदाइरहेको थियो।
अँ उसले त कुदायो कि, कुदा न बहिनी कस्तो मजा आउँदो रहेछ यहाँ त भन्दै भने कि।
अँ,
अन्त चाहिँ उयो गरेको युट्युबमा मेरो पनि यसबाट गरिदिनु ल अहिले।
गङ्गा छ्यामाको बाटो सही थिएन, मान्छे आँट पड्काइ पर्छ।
ट्रेजर बहिनी क्या मजा आउँछ हाइवेमा भन्दैछ अहिले आशा दिदीले।
छ्यामाले त्यो पनि ठ्यास्सै ओढेर नि आएन त।
अन्त जुत्ता कस्तो दामी देखेँ नि मम्मी उसले लाउँदा फेरि।
जुत्ता पनि टाइट भइरहेछ नि त।